म के सरसल्लाह दिन चाहन्छु भने साथीहरू कोही बेरोजगार हुनुहुन्छ भने तपाईँहरू सुरु गर्नुहोस्, तर के गर्नुहोस् भन्दाखेरि अलिकति यो सम्बन्धी ज्ञान चाहिँ हुनुपर्छ है।
हजुर। दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दजीहरूमा। र आज चाहिँ म यस फालेलुङ 3 सरकरखण्डे भन्ज्याङमा रहेको एउटा कुखुरा पालनमा आएको छु। उहाँ हुनुहुन्छ यो कुखुरा पालनको सर मालिकजी हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्नको लागि म गइरहेको छु है त। नमस्कार सर,
नमस्ते नमस्ते नमस्ते।
हजुरको नाम के पर्यो होला सर?
म सुरेन्द्र अधिकारी हो, म कुमार अधिकारी, तर सुरेन्द्र भनेर गाउँमा चिन्छन् मलाई।
हजुर
मैले अब यही भनौँ न सखरखण्डे भन्ज्याङ मेरो दोकान पनि छ परतिर। यो यसो सानो एउटा पोल्ट्री फार्म छ मेरो।
हजुर, यो पोल्ट्री फार्मको नाम चाहिँ के पर्यो होला भनिदिनुहुन्छ कि?
यो खासै मैले दर्ता त गरेको छैन, प्राइभेट रूपमै चलाएको छु अहिलेसम्म होइन।
हजुर,
यो फालेलुङ पोल्ट्री फार्म भनेर नाम राख्ने मैले सोच बनाएको छु।
सोचमा हुनुहुन्छ होइन?
सोच बनाएको छु।
हजुर। ए, अनि यो कति वर्ष भयो तपाईँले चलाउनु भएको छ?
यो 3 वर्ष भयो अहिले।
ए, 3 वर्ष हुँदैछ है।
3 वर्ष भयो। म प्राइभेट रूपमा उता घरतिरै म पाल्थेँ, अलिक बृहत रूपमा अलिक सोचियो होइन, अब 200-400 कुखुरा पालौँ, यहाँको लागि आवश्यकता छ नि त।
हजुर हजुर
मैले यहाँ सुरुमा के भने लेयर्स कुखुराहरू हालेको थिएँ अन्डाको लागि।
हजुर
अब लेयर्स सिद्धियो, अहिले चल्ला अलि यहाँ कम छ अरे, चल्लाको अर्डर भएको छ, ल्याएको छैन। त्यस अगाडि चाहिँ मैले यो बोइलर कुखुराहरू राखेको छु अहिले।
हजुर। यो फार्म खोल्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नै सोचले खोल्नुभयो कि अरूको कसैको मोटिभेसन प्रेरणाको कारणद्वारा खोल्नुभयो कि?
यो आवश्यकता पनि हो नि त होइन, यहाँ यो आवश्यकताले आफै बतायो कि यहाँ कुखुरा चाहिन्छ, यहाँ मासुको चाहिने खपत हुन्छ, यहाँ अन्डा चाहिने रहेछ, हामीलाई अन्डाको खपत हुन्छ, मार्केट छ भन्ने हामीलाई थाहा भयो।
हजुर, अहिले हजुर।
पहिले म घरतिरै 2-4वटा 20-50वटा 100वटा जति कुखुरा राख्थेँ। अब अहिले चाहिँ अलिक बृहत रूपमा पालिका पनि हाम्रो बजार पनि छ, पालिकाको केन्द्र यही हाम्रो आसपास भएको, वरिपरि अब बजार पनि भएको, अब मासु लगायतको अन्डाहरू खपत हुने ठाउँ यहाँ विचार गरियो। त्यही भएर चाहिँ हामीले यहाँ सोच्यौँ र हामी अहिले यो लेयर्स कुखुरा लगायत बोइलर कुखुरामा हामी लागेको हो।
भनेपछि अहिले तपाईँसँग कति सौ जति कुखुराहरू पाल्नुभएको छ यहाँ?
सुरुमा त मैले 800 कुखुरा हालेको थिएँ यहाँ बोइलर, लेयर्स 500 हालेको थिएँ, तर अहिले अब 300-400 जति होला।
हजुर। ए, अनि अहिले चाहिँ अन्डाहरू बिक्री गर्नुहुन्छ कि अन्डाहरू चाहिँ छोड्नु भएको छ?
अहिले अन्डा छैन, अहिले अन्डा छैन, अन्डाको लागि चल्ला अर्डर भएको छ, हामी उतैबाट ल्याउँछौँ इटरीबाट।
हजुर हजुर।
अब त्यो चल्ला अन्डा हामी उत्पादन गर्छौँ, अन्डा उत्पादन गर्छौँ।
ए, बिस्तारो चाहिँ अन्डा पनि लाउने विचार सोचमा हुनुहुन्छ?
यो हाम्रो यो सानो छाप्रो हुँदै अब अन्डावाले यता राख्छौँ, बोइलर यता राख्ने भन्ने सोच छ हाम्रो।
हजुर। अनि यो फार्म खोल्नुको लागि पहिला सुरुमा तपाईँले कति हजार लागत लगाउनु भएको थियो?
अब सुरुमा त मैले यो खोरहरू बनाएँ, अब सानो यो यसो कटेजहरू बनाइयो त्यहाँ होइन, यसो सुत्नको लागि व्यवस्थापन मिलाउनु पर्यो। अनि सबै गर्दाखेरि 2,90,000 जति सुरुमा लगानी भएको थियो यहाँ।
हजुर, सुरुमा चाहिँ 2,90,000।
यो ठाउँ अप्ठ्यारो थियो नि त, यो ठाउँ यतातिर होचो थियो, मेसिन लगाइयो, यो ठाउँलाई यतातिर अलिकति घडेरी अब राखियो होइन, यसलाई अग्लो बनाउनु पर्ने। अनि मिस्त्री लगायतको उसले गर्दाखेरि 2,90,000 चाहिँ यहाँ खर्च भएको छ मेरो।
हजुर। अनि 2,90,000मा पहिला सुरुमा अब सबै सेटिङ गर्दाखेरि 2,90,000मा चाहिँ तपाईँले यो सुरु गर्नुभएको थियो।
हजुर।
अहिले चाहिँ कति जति पुगिसकेछ त लागत तपाईँको?
मेरो अब कुखुरा छ है, कुखुरा होला 4 लाख जतिको कुखुरा होला।
हजुर,
अब यो लागत त 2,90,000 हो, अहिले 8 लाख जति पुग्न सक्छ यहाँ मेरो।
अहिले चाहिँ 8 लाख जति हुँदैछ है।
8 लाखदेखि 10 लाख हुन्छ। त्यो अब सर्कलिङ भइरहन्छ कि, मासिक बिक्री 1.5 देखि 2 लाख हुन्छ मेरो कुखुरा।
हजुर हजुर हजुर
अब मैले अन्डा यहाँभन्दा अगाडि 22 लाखको बेचेँ, सुरुमा अलि अनुभव पनि थिएन, अब अहिले उस गर्दै जाँदाखेरि अब बोइलरबाट चाहिँ राम्रो छ।
हजुर। बिस्तारो बिस्तारो अब अनुभव पनि लिँदै जानुभयो। अनि
बोइलर चाहिँ के छ भन्दाखेरि अब 10देखि 12 लाख जति लगानी गऱ्यो भने 5देखि 6 लाख रुपियाँ बच्छ हाम्रो, 50% बच्छ बोइलरबाट, राम्रो आम्दानी छ बोइलर।
हजुर, बोइलरबाट चाहिँ अहिले यो बोइलरै मात्रै छ होइन त, लोकल त छैन नि तपाईँको?
अहिले लेयर्स छैन, अन्डा उत्पादन छैन। अब बिस्तारै बिस्तारै फेरि त्यो लेयर्सलाई पनि स्थापना गर्ने, फेरि हामी चल्ला झिकाउने, त्यहाँबाट हामी उत्पादन सुरु गर्छौँ।
ए, अब मासिक रूपमा चाहिँ तपाईँको इन्कमहरू कति भइरहेछ यसो भनिदिनुहुन्छ कि?
अब यति अब दैनिक त यकिन हुँदैन होइन, कहिलेकाहीँ 10,000को पनि हुन्छ। म त होलसेलमा पनि कुखुरा पठाउँछु नि त, 100 केजी 200 केजी कुखुराहरू मेरो गइरा हुन्छ।
ए हजुर।
कहिलेकाहीँ 20 केजी जान्छ, कहिलेकाहीँ 150 केजी जान्छ होइन, कहिलेकाहीँ चाहिँ 50 केजी जान्छ, कहिलेकाहीँ 30 केजी जान्छ।
हजुर।
अब एभरेजमा मेरो यो कुखुराबाट त्यही हो 60 देखि 80 हजार रुपियाँ बच्छ
हजुर, भनेपछि बाहिरदेखि पनि माग आउँछ तपाईँको?
आउँछ। यो पालिकाभरि हामी पठाउँछौँ, प्रत्येक माथि टोल हुँदै लान्छन्। अनि यहाँबाट लगेर म होलसेलमा दिन्छु नि त कुखुरा, यहाँ उत्पादन गर्छु, होलसेलमा पठाउँछु, उहाँहरू लानुहुन्छ, मासु बनाउनुहुन्छ, बेच्नुहुन्छ, तयारी मासु बनाएर।
हजुर। ए, भनेपछि तपाईँ यो कुखुरा पालनदेखि सन्तुष्ट नै हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु। म के सरसल्लाह दिन चाहन्छु भने साथीहरू कोही बेरोजगार हुनुहुन्छ भने तपाईँहरू सुरु गर्नुहोस्, तर के गर्नुहोस् भन्दाखेरि अलिकति यो सम्बन्धी ज्ञान चाहिँ हुनुपर्छ है, ज्ञान हुनुपर्छ।
हजुर। हजुर।
कुखुरा मात्रै होइन, कुखुरादेखि मल हुन्छ, मललाई कसरी अब युज गर्ने, त्यसबाट हामीले यताउति होइन अब सागसब्जीहरू उ गर्छौँ। हामीले खुर्सानी पनि रोपेका छौँ। यो खुर्सानी हेर्नुहोस् त, यो आफ्नै उत्पादन यो खुर्सानी।
हजुर।
अहिले हामी करिब करिब 10 देखि 15 किलो हप्तामा खुर्सानी टिप्छौँ। यो पछाडि सुकाइरहेछौँ हामीले।
कुखुराको साथसाथै तपाईँ अरू खेती पनि गर्नुहुन्छ होइन?
अरू पनि हुन्छ। अब आलु खेती गर्छौँ हामी, यहाँबाट आलु हुन्छ, आलु उत्पादन हुन्छ हाम्रो खेतमा होइन।
हजुर।
यो मलहरू हामी त्यतातिर लगेर हामी त्यहाँबाट पनि अलिकति आम्दानीको स्रोत चाहिँ बढाउनु पर्यो नि त हामीले।
हजुर, अनि यो कुखुरा पालनमा चाहिँ तपाईँले दिनको कतिचोटि चारोहरू दानाहरू दिनुहुन्छ?
चारो हामी बिहान, दिउँसो र बेलुका हो, तर लिमिटले दिनुपर्छ यसलाई।
ए, जम्मा 3 टाइम दिनुपर्ने रहेछ होइन?
3 टाइम दिनुपर्छ, 3 टाइम चाहिँ दिनुपर्छ। पानी अप टु डेट राखिदिनुपर्छ यसलाई। अब के कहिलेकाहीँ यिनीहरूलाई रोग आउँछ, त्यो अनुसारको औषधि पनि दिनुपर्छ। अब अहिले त्यो कुन कुन भन्ने कुरो त उस गर्ने कुरो भएन होइन, तर औषधिसहितको पानी र चारो मिलाएर दियो भने कुखुराले फाइदै गर्छ, त्यस्तो बेफाइदा चाहिँ छैन।
हजुर। ए हजुर।
तर बाहिरी कुखुरा र यहाँको कुखुरासँग बाहिरको कुखुरा आएर यहाँ चाहिँ यिनीहरूसँग संसर्ग हुनु भएन के, भेट्नु भएन कुखुरा कुखुरा, किनभने बाहिरको कुखुराले यहाँ रोग ल्यायो भने कुखुराहरू मर्न सक्छ नि त।
हजुर, बाहिर। हजुर। हजुर।
कहिलेकाहीँ एकाध दुई कुखुरा मर्नु भनेको त स्वाभाविकै हो होइन। अब कसैको त खोरै उड्छ भन्ने कुरा सुनेको छौँ, तर मेरो अहिले त्यस्तो भएको छैन अहिलेसम्म।
हजुर। अनि यो कुखुराहरूको लागि चाहिँ दाना पानीहरू चाहिँ बाहिरदेखि ल्याउनुहुन्छ कि किनेर कि आफै बनाउनुहुन्छ सर?
हामी फिदिमबाटै ल्याउँछौँ, हाम्रो फिदिम बिर्तामोड होइन, सदरमुकाम अथवा बिर्तामोडदेखि हामी सप्लाई गर्छौँ चारो चाहिँ।
सदरमुकामबाट। हजुर। ए, चारोहरू चाहिँ बाहिरदेखि ल्याउनुहुन्छ, यहाँ आफै चाहिँ बनाउनुहुन्न?
बाहिरदेखि नै ल्याउनुपर्छ, आफै उत्पादन यहाँ गर्नै सकिँदैन, त्यो त अब कारखानाबाट आउँछ चारोहरू होइन।
हजुर।
अनि त्यस्तो छ। यसलाई अब अलिकति सफा राख्नुको लागि, यसलाई न्यानो राख्नुको लागि भुसहरूको आवश्यक पर्छ, चारोले मात्रै हुँदैन, त्यस्तो छ।
हजुर, भुस पनि ल्याइदिनुपर्छ है?
भुस लगाइदिनुपर्छ। हामी विशेष गरी यहीँ स्थानीय काठको भुस, मेसिनले काठ काटेको बेला त्यो भुसहरू उठाउँछौँ, नत्र भए उतैबाट हामी बाहिरबाटै ल्याउँछौँ भुस पनि, अनि त्यसको प्रयोग गर्छौँ।
हजुर। ए हजुर। अनि तपाईँले यो फर्ममा चाहिँ अरू रोजगार पनि दिनुहुन्छ कि आफै गर्नुहुन्छ यो कुखुराहरूको लागि?
विशेष गरेर त म पनि खट्छु होइन, किन भन्दाखेरि हाम्रो त खाली टाइम हो, हामी पसलमा बस्छौँ, पसलदेखि अलिअलि होटल पनि छ हाम्रो, त्यहाँ पनि भ्याउँछौँ, यहाँ पनि भ्याउँछौँ।
हजुर।
तर एकजना भाइ चाहिँ यहाँ विशेष मैले सहयोगी राखेको छु क्या भाइलाई, ऊ अब यहाँ सघाउँछ पनि, आफ्नो पसलमा पनि भ्याउँछ।
हजुर।
त्यति ठुलो हामीले धेरै समय खर्चिनु पनि पर्दैन कुखुरामा चाहिँ।
ए, यो कुखुरामा चाहिँ?
हजुर, त्यस्तो छ नि त। 200-400 कुखुरा हो, 500-600 जति कुखुरालाई त टाइममा चारो हालिदिए उ गरिदिएपछि त अरू टाइम त किन र होइन, हामी आएर बस्नु पर्दैन।
हजुर। भनेपछि तपाईँले एकजना साथीलाई चाहिँ, भाइलाई चाहिँ रोजगार दिनुभएको छ होइन, र अझै पनि रोजगारी दिने सोचमा हुनुहुन्छ?
जे होस् रोजगार छ, दिएको छु मैले। जे होस् अब हेरौँ, मासु अलिकति मासुलाई पनि विस्तार गर्ने, तयारी मासुहरू सप्लाई गर्ने, कुखुरा सप्लाई गर्ने हुँदाखेरि त 2 जना 3 जनासम्म हामीलाई रोजगार व्यवस्था गर्नुपर्छ होला, भाइहरूलाई रोजगारीको बन्दोबस्ती मिलाउनुपर्छ होला नि त हामीले होइन। त्यस्तो हो नि त, गर्नै पर्छ त्यो त।
हजुर।
अलि सोच बनाएको छ, अब हेरौँ सोच कतिको पुरा हुन्छ, तर बेफाइदा चाहिँ छैन कुखुरामा।
हजुर। हजुर, यो व्यवसाय गर्नुको लागि तपाईँले पहिला ट्रेनिङहरू गर्नुभएको थियो कि आफ्नै आइडियाबाट सञ्चालन गर्नुभयो होला?
यो मेरै आइडिया हो। सुरुमा थोरै कुखुरा राख्यो, त्यहाँबाट मैले पालिकाको सरहरू जस्तै होइन, प्राविधिक सरहरूसँग सेयर गरेँ केही कुराहरू, उहाँहरूले सहयोग गर्नुभयो। अनि अब कुनै बेला कुखुरा बिरामी हुँदाखेरि कुन औषधि युज गर्ने भन्दाखेरि तपाईँले योदेखि यो, योदेखि यसरी गर्नुपर्छ है भनेर उहाँले सल्लाह दिनुभयो। उहाँहरूले त्यही अनुसार मैले बिस्तारै बिस्तारै प्र्याक्टिकल न हो गर्दै जाँदाखेरि चाहिँ जानिँदो रहेछ नि त होइन हरेक कुराहरू।
हजुर। हजुर।
अब अहिले चाहिँ के छ भने कुखुरा हेरेपछि हामीले कुन औषधि दिने भन्ने अघि थाहा हुन्छ क्या हामीलाई, अनि हामी दिन्छौँ त्यो।
हजुर।
अहिले कुनै त्यस्तो किसिमको हामीलाई औपचारिक किसिमको ट्रेनिङ चाहिँ छैन हामीसँग।
चाहिँ आफै गर्दै जाँदा आफै ज्ञान प्राप्त हुँदै गयो तपाईँलाई।
आफै सिकिने रहेछ नि त यो कुराहरू त, तपाईँ हामीले आफै सिक्ने हो यो कुराहरू।
हजुर
होला ट्रेनिङमा अब जहाँ लानुहुन्छ होला, अझ सहज हुन्छ हामीलाई होइन, तर त्यो प्राप्त भएको छैन, त्यो अवसर प्राप्त भएको छैन हामीलाई ट्रेनिङको चाहिँ।
हजुर। ए, अब बिस्तारै हुन्छ होला त्यो पनि होइन।
हुन्छ होला, हेरौँ, आशा गरौँ।
र अब जाँदा जाँदै तपाईँलाई म के सोध्न चाहन्छु भने आउने युवा यो भिडियो हेर्ने दर्शकवृन्दज्यूहरूलाई चाहिँ तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ?
खासै कुरा हामी भनेको विदेश गएर पैसा कमाएर ल्याउने हाम्रो सोच हुन्छ, हामी नेपालीहरू युवाहरूको होइन।
हजुर हजुर
तर हामी यहाँ यही ठाउँमा बसेर केही गरौँ, सानोदेखि सुरु गरौँ अथवा केही त गर्नुपर्छ। यहीँ पनि छ है अवसर, जस्तै 50,000 रुपियाँ मासिक आयो भने विदेशमा कति लाख तिरेर हामी विदेश जान्छौँ र पैसा कमाउँछौँ, त्यो पनि फिक्स छैन नि त, पैसा डुब्न पनि सक्छ होइन।
हजुर।
यहाँ त हामीले कुनै एउटा अवसर, कुनै त्यस्तो किसिमको सम्भावना खोजी गरेर हामीले लाग्यौँ भने यो ठाउँबाटै प्राप्त हुन्छ क्या। हाम्रो जीविकोपार्जन चाहिँ यहीँबाट हुन्छ, यहीँ हुन्छ र देशलाई पनि हामीले सहयोग हुन्छ, राष्ट्रलाई सहयोग गर्छौँ, हामी कर तिर्छौँ आदि इत्यादि गर्छौँ।
गर्नु सक्यो भने यहीँबाट हुन्छ।
र एउटा राम्रो ठाउँ भेट्यो भने यहाँ अब जस्तै फिदिमबाट हामी तराईतिरबाट टमाटर ल्याएर हामी यहाँ प्रयोग गर्दैछौँ, अहिले 100 रुपियाँ केजी टमाटर बेच्छौँ।
हजुर
यो मल प्रयोग गरेर हामी टमाटर टोनेल बनाएर यहीँ गऱ्यौँ भने कसो हुँदैन त? ल हुन्छ।
हजुर। धेरै युवाहरू चाहिँ यस्तो फर्महरू खोलेर चाहिँ अब गर्छु भनेर गर्दा गर्दै पनि अब त्यो के घाटामा गएर चाहिँ उहाँहरूले फेरि त्यो व्यवसायलाई चाहिँ बन्द गरेर विदेशतिरै पलायन हुनको लागि बाध्य भएका छन् होइन। त्यसको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यो के कुरा हो भन्दाखेरि पहिले जुन काम गरिन्छ नि त्यो सम्बन्धी अलिकति हामीले सुरुमा चाहिँ ज्ञान चाहिँ हुनुपर्छ है। केही लगानी गरौँ बिस्तारै बिस्तारै, एकैचोटि ठुलो लगानी नगरेर त्यो सम्बन्धी ज्ञान लिइसकेपछि त्यो सम्बन्धी हामीले जुन ज्ञान प्राप्त हुन्छ नि, हामी यसो गर्छौँ भनेर नभइसकेपछि चाहिँ हामी असफल हुन्छौँ। अब तर त्यसप्रति हामीले अलिकति सुझबुझका साथ अगाडि बढ्यौँ, सुझबुझका साथ लगानी गऱ्यौँ भने चाहिँ त्यो असफल चाहिँ हुँदैन। व्यवसाय कहिले पनि असफल हुँदैन। हेर्नुहोस्, व्यवसाय सफल हुन्छ, तर हामीले मिलाएर गर्नु सक्नु पर्यो के। हामी थाहै नभएको कुरामा हात हाल्यौँ भने त असफल त हुन्छ त।
हजुर, भनेपछि अज्ञानको कारणले चाहिँ त्यसरी बन्द गर्दै बन्द गरेर जानुपर्ने अवस्था हुँदो रहेछ।
हो, जानुपर्ने अवस्था पर्छ। हामी ठुलो उपलब्धिको लागि खोजी गर्छौँ, उपलब्धि हुन्छ भनेर आशा अपेक्षा गर्छौँ र लगानी गर्छौँ, त्यो सम्बन्धी ज्ञानै हुँदैन हामीलाई के।
हजुर हजुर।
त्यही भएर चाहिँ हामी असफल हुनुको कारण चाहिँ त्यो पनि हो एउटा।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल नमस्कार।